अरू यदि नेता बिरामी भयो भए राज्यको पैसा कति खर्च गरिसक्ने थियो है, उहाँले गर्नु भएन नि।
यो आरोप त उहाँलाई हो।
साँच्चै नै उहाँले ठगेको बुझेको जनतालाई देशलाई ठगेको छ भने उहाँलाई जेल हाल्नै पर्छ, मेरो पनि मान्यता हो। तर यसरी ल्याङल्याङ गरेर कहिले कता लाने कहिले कता लाने हतोत्साही बनाउने जस्तो मलाई लाग्यो। मेरो मनको कुरा हो यो, गलत पनि हुनसक्छ। नबुझ्ने धेरै कुरा काट्ने र यो शैतान दिमाग भन्छ नि मान्छेको, यो शैतान बेरोजगारी शैतान दिमाग हो। यो शब्द चाहिँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यो शैतान दिमागले उसको श्रीमानसँग जानु प्लेनमा चढ्नु नपाउनु छ त, कहीँ कानुनले बन्देज छ, कानुनले मान्छ त, उहाँ जानुभयो आफ्नो खर्च गरेर जानुभयो। अब रविजी पनि जेलबाट निक्ल्यो भने यति तमासा गर्छ, त्यो तमासा राम्रो होइन, राज्यको लागि देशको लागि फाइदाजनक छैन। उहाँले एउटा अभियोग लाग्यो, अभियोग मान्छेलाई लाग्छ, कानुनी राज्यमा अनुसन्धान गर्छ, सब्जेक्ट जुन अनुसन्धान गर्ने निकाय हो त्यसले गर्छ, तर सधैँ जेलमा बस्छ भन्ने त होइन नि। होइन, राजसभाको कार्यकर्ताले जुलुस गर्दैमा उहाँले अन्याय गरेको छन्, उहाँलाई कानुनले छोड्नुपर्छ भन्ने छैन। यो अघि पनि भने यो परम्परा नै गलत हो के।
होइन, भोलि निर्दोष भएको ठाउँमा, निर्दोष भएको
निर्दोष भएको खण्डमा त उहाँ त आइहाल्नुहुन्छ नि। अनि उहाँले निर्दोष र दोष भन्ने कुरा त त्यो कार्यकर्ताले गर्ने होइन, पार्टीले गर्ने होइन नि, त्यो त राज्यको कानुनले निकायले गर्ने हो नि।
होइन, त्यो त होइन, मैले कार्यकर्ताले भनेन। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका संस्थापक साथै अध्यक्ष इन्द्रलाल गोले। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यति बेला रवि लामिछानेलाई फेरि म्याद थपिसकेपछि कतिपय राजसभाका समर्थकले राजसभामाथि अत्याचार भयो, अर्थात् रविमाथि चाहिँ राजनीतिक भन्दा पनि व्यक्तिगत प्रतिशोध हो कि भनेर शङ्का गरेका छन्। तपाईँले बुझ्नु भएको के हो यो?
यो व्यक्तिगत प्रतिशोध भन्दा पनि राजनीतिक प्रतिशोध हो साँच्चै नै भन्नुपर्दा मेरो विचारमा। तर आफ्नो विचारमा मान्छेले विश्लेषण गर्छ, अनुमान गर्छ, अड्कलबाजी गर्छ। तर यति विधि एउटा रविजीलाई यसरी लखटिहाल्नु, यसो गरिहाल्नु चाहिँ राज्यले नगर्दा हुन्थ्यो मेरो विचार। एउटा केही गरौँ भन्ने विचार बोकेर आएको एउटा युवालाई यसरी बिचैमा ब्रेक लगाइदिनु भनेको यो अलिकति विडम्बना पनि हो, यो राजनीतिक पूर्वाग्रही पनि हो जस्तो मलाई अब चाहिँ लाग्यो, पहिला लाग्दैन थियो। र उहाँले गरेको अपराधहरू, उहाँले गरेको त्यस्तो छ भने छानबिन त हुनुपर्छ नै, तर यति लामो समयसम्म उहाँलाई चाहिँ यसरी एउटा यो देशमा दुईपल्ट गृहमन्त्री भइसकेको व्यक्तिलाई पार्टीको पनि नेता भएको हुनाले, हुन त फेरि यसो भन्दै गर्दाखेरि पार्टीको नेताले त थुन्नुहुन्न र कारवाही गर्नुहुन्न र भन्ने फेरि प्रश्न चिन्ह उठ्छ। तर यो चाहिँ रविजीले चाहिँ अति नै गर्यो के, यो चाहिँ मलाई पनि कस्तो लाग्यो, उहाँलाई एउटा अनुसन्धानको दायरा गर्नु यत्रो दिनसम्म, फेरि अहिले 5 दिनको म्याद थप्यो भनेर आज भर्खरै हामीले सुन्यौँ। अब यति नगरिदिँदा हुन्थ्यो, उहाँलाई देश र जनताको लागि काम गर्ने गर्छु भन्ने आउने व्यक्तिलाई चाहिँ काम गर्न दिन हुन्थ्यो भन्ने एउटा सोच हो मेरो नागरिकको हैसियतले।
भनेपछि सरकारले अहिले जति पनि प्रमाण ल्याएका छन् ती प्रमाणको आधारमा त थुनेका हुन् नि, तर यसरी थुनिहाल्नु नहुने भनेर तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिले भन्दा रविबाट ठगिएका अर्थात् उनीबाट पीडित भएकाहरू झन् पीडित हुँदैनन्?
हो होइन, पीडित रविबाट ठगेको भने रविलाई थुन्नु र उहाँलाई यसरी चाहिँ म्याद थपिरहनु भन्दा यदि अनुसन्धानमा साँच्चै नै उहाँले ठगेको बुझेको जनतालाई देशलाई ठगेको छ भने उहाँलाई जेल हाल्नै पर्छ, मेरो पनि मान्यता हो। तर यसरी ल्याङल्याङ गरेर कहिले कता लाने कहिले कता लाने हतोत्साही बनाउने जस्तो मलाई लाग्यो, मेरो मनको कुरा हो यो, गलत पनि हुनसक्छ। यदि उहाँलाई ठहरेपछि यतिखेर त ठहरिसक्नुपर्ने हो, कानुनी राज्य हो, कानुन लाग्नुपर्छ। उहाँले गल्ती गर्यो, रविजीले गल्ती गरेको कुरालाई नगर भन्ने त पटक्कै होइन, रविलाई हदैसम्मको कारबाही हुनुपर्छ यदि गल्ती गरेको हो भने। न त यहाँ चाहिँ अलिकति राजनीतिक पूर्वग्रही रूपले थुनिने जनमानसमा अहिले हरेक ठाउँमा म सोध्छु बुझ्छु, चिया पसलमा जान्छु, हरेक ठाउँमा जान्छु, रविलाई यो गरेको चाहिँ अलिकति ल्याङल्याङ यति यसरी चाहिँ उहाँलाई चाहिँ कहाँ लाने के गर्ने यसरी दिएको चाहिँ जनताको असन्तुष्ट चाहिँ हो। मैले जनताको भावना बुझेको हो र जनताको भावना बोलेको हो, मेरो मात्रै नभएर। हजुर
अहिले जसरी उहाँलाई चाहिँ आफू जेल बस्दाखेरि अन्य ठुला भिआइपी व्यक्तिहरू चाहिँ अस्पताल बस्ने, तर रवि लामिछानेले उपचार गर्छु म, तर भित्रै बसेर गर्छु, चेकअप गराएपछि नि म अस्पताल भर्ना हुन्न भनेर जुन खालको एउटा निर्णय गर्नुभयो नि, त्यो घमण्ड हो कि स्वागतयोग्य छ?
होइन, त्यो उहाँको महान हो, महानता हो, महानता हो।
महानता हो।
किनभने उहाँलाई कहाँ गएर सुविधाको कुरा, सुविधा लिएर राज्यले दिनुपर्ने सुविधा लिएन उसले, जहाँ छ उसले जुन ठाउँमा बसेर मलाई उपचार गर्नुहोस्, म बिरामी हो उपचार, त्यो त स्वागत योग्य र राष्ट्रवादी मुभमेन्ट त केही पनि हुँदैन।
तर
यतिखेर अरू यदि नेता बिरामी भयो भए राज्यको पैसा कति खर्च गरिसक्ने थियो है, उहाँले गर्नु भएन नि।
यो आरोप त उहाँलाई हो, तपाईँले भन्नुभयो नि, तर यो आरोप उहाँलाई पनि लागेको छ। भित्र बस्ने कैदीहरूले के भने हामीलाई चाहिँ जहाँ जाँदा नि ठेलमठेल पेलमपेल गरेर लैजाने, तर उहाँलाई चाहिँ जहाँ लाँदा नि प्लेनमा लाने। यो त व्यक्ति अनुसार अर्थात् हिजोको स्तर अनुसार सम्मान गरियो, कैदी त सम्मान हुन्छ, सानो होस् कि ठुलो भन्छन् नि।
हो, हाम्रो देशमा यही विभेद छ, यही कानुन छ। अब यो कुरा त विभेद त धेरै आएको नि, हातगडी लाउने, अलि सामान्य मान्छेलाई हातगडी लगाइहाल्ने, खराब जरब बनाइहाल्ने।
तर रविलाई लागेन।
र यो पूर्व मन्त्रीहरू, पूर्व नेताहरू, साँच्चै नै म भन्न राज्यको पैसा खानेहरू, हिजो राज्यको पैसा खाएर राज्यकोमा बसेर हालीमाली गर्ने व्यक्तिहरूलाई चाहिँ यो हातगडी नलाउनु भनेको सरासर कानुनको विपरीत हो, यो देशको कानुनको विपरीत हो। हामी त कानुन भनेको शिरोधार गर्ने व्यक्ति पऱ्यौँ, हामी नागरिक पऱ्यौँ, सामाजिक क्षेत्रका मान्छे पऱ्यौँ। हामीले भन्नुपर्दा उहाँलाई पनि हतगडी लाउनु नलाउनु भन्ने चाहिँ कुनै पनि विधामा लेखेको छैन, कुनै पनि कानुनमा लेखेको छैन।
भनेपछि भिआइपीको लागि नेपालमा अहिलेसम्म हत्कडी बनेको छैन।
हो, यही गलत हो। भिआइपी तपाईँ एउटा सुन्नुहोस् न, डेभलपमेन्ट कन्ट्री अमेरिकामा हेर्नुहोस् त, अमेरिकाको राष्ट्रपति कस्तो गरिन्छ अहिले भुपो भइसकेपछि सत्तामा र भत्ता खाने बेलामा छुट्टै किसिमको उसले सम्मान र इज्जत पायो, त्यो चाहिँ राष्ट्रको इज्जत हो जुन देशले गरे पनि।
हो हो,
र उहाँ अहिले जुन आफ्नो चाहिँ पेसा थियो त्यही पेसामा फर्क्यो। हाम्रो चाहिँ यहाँ ओहो गृहमन्त्रीलाई सेक्युरिटी, अनि पूर्व मन्त्रीहरूलाई सेक्युरिटी, अनि यो निजामती कर्मचारी, पुलिस प्रशासन र यो के भन्छ सेनामा पनि त्यस्तै छ। कर्नेल भइसकेपछि दुई तिनवटा चाहिँ देशको चाहिँ जनताको पसिनाबाट उठेको कर खाने सिपाहीहरू उसको घरमा अर्दालिरहेको छ। यो चाहिँ एकदमै गलत हो। तर रविजीले यो हटाउन खोजिरहेको थियो पहिले, यो लागू भयो भएन त्यति स्वाभाविक थियो नि त्यो त
स्वागत योग्य थियो। तर यति बेला रविको श्रीमती जो निकिता हुनुहुन्छ धर्मपत्नी, उहाँ र उहाँ दुवैजना एउटै प्लेनमा जाँदाखेरि धेरैले ओहो दाइ भाउजू एउटै प्लेनमा भनेर स्वागत पनि गरे। कतिपयले उनी दोषी हुन् या अहिले प्रहरी हिरासतमा छन्, तर श्रीमती सँगसँगै किन हिँडेका भनेर पनि प्रश्न गर्छन्।
होइन। यो नबुझ्ने धेरै कुरा काट्ने र यो शैतान दिमाग भन्छ नि मान्छेको, यो शैतान बेरोजगारी शैतान दिमाग हो। यो शब्द चाहिँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यो शैतान दिमागले उसको श्रीमानसँग जानु प्लेनमा चढ्नु नपाउनु छ त, कहीँ कानुनले बन्देज छ, कानुनले मान्छ त। उहाँ जानुभयो, आफ्नो खर्च गरेर जानुभयो, खर्च गरेर पनि जानु नपाउने, प्लेन चढ्नु पनि नपाउने। ऊ त श्रीमान र श्रीमती भनेको एक रथको दोहोर पाङ्रा हो नि, उहाँ त जाने नै भयो नि। त्यस्तो कुरालाई यस्तो गर्यो उस्तो गर्यो भने यो यस्तो कुरा टिका टिप्पणी गर्नु स्वागत योग्य छैन।
त्यो सँगै पोखरा, चितवन विभिन्न ठाउँमा यति बेला रासपाले आन्दोलन गरिरहेका छन्, त्यहाँ साँच्चीकै रासपा नभएर भाडाका रासपा गयो भन्छन् नि।
होइन। त्यो मलाई त पहिलेदेखि मैले यहाँहरूको मिडियामा पनि भन्दै आएको, हरेक मिडियामा भन्दै आएको, तर कसैले चाहिँ अभियोग लाग्यो कानुनले उहाँलाई अनुसन्धानमा लग्यो भने पार्टीको मान्छे भनेर यसो आन्दोलन गर्नु त योग्य होइन, पटक्कै होइन। मैले पहिले पनि भन्दै आएको, आन्दोलन गरेर कोही त आन्दोलन गरेर रविजीलाई अनुसन्धानमा राज्यको कानुनको अनुसन्धान त फितलो बनाउन सक्छ कि भनेर गएको त हो नि, कोही पार्न त सकेन, झन् उग्र भयो नि झन्।
यो त पुरानै परम्परा हो त, आन्दोलन गर्ने, तोडफोड गर्ने, अहिले रासपाले मात्रै सिकेको हो र?
होइन होइन, रासोपाले बढी गर्यो, यो चाहिँ मैले सत्य बोल्नै पर्छ। अरू पार्टीको भन्दा रासोपाले चाहिँ एकदम गल्ती गर्यो। योभन्दा अगाडि खुमबहादुर खड्का जेलमा पर्यो नेपाली काङ्ग्रेसको, उहाँलाई 110 किलोको माला लगाउने। यस्तो देश जसले अपराध गरेर निस्केको छ, खुसुक्क आफ्नो घरमा जानुभन्दा 100 किन पार्टीगतले गरेको, नागरिकले गरेको होइन, पार्टीका नेता कार्यकर्ताले गरेको। किनभने उहाँलाई फेरि सत्तामा आउँछ होला, मलाई केही गरिदिन्छ कि भनेर एउटा आशा, यो चाहिँ किनभने राजनीतिक चरित्र नभएका व्यक्तिहरूले गर्ने कुरा हो।
कतै पुरानो पुस्तालाई चाहिँ नयाँ पुस्ता मन नपरेको भनेर पनि भन्छन् सामाजिक सञ्जालमा हेर्ने हो भने। अब हिजोको जति पनि अहिलेको राजनीतिक दलमा उच्च शीर्ष स्थानमा हुनुहुन्छ उहाँ सबैजना केही वर्ष केही महिना जेल बसेकै कारणले रविलाई पनि त्यही शपथ त सिकाएका होइनन्
होइन। संस्कार, त्यो हिजोको संस्कार, पुरानो संस्कारलाई डेभलप गरेको, अझ बढाउ दिएको जस्तो मलाई लाग्छ।
संस्कार।
अब रविजी पनि जेलबाट निक्ल्यो भने यति यति तमासा गर्छ, त्यो तमासा राम्रो होइन, राज्यको लागि देशको लागि फाइदाजनक छैन। उहाँले एउटा अभियोग लाग्यो, अभियोग मान्छेलाई लाग्छ, कानुनी राज्यमा अनुसन्धान गर्छ, सब्जेक्ट जुन अनुसन्धान गर्ने निकाय हो त्यसले गर्छ, तर सधैँ जेलमा बस्छ भन्ने त होइन नि। तर एक दिन त एक दिन निक्लिन्छ। तर त्यो 110 किलोको माला लगाएर स्वागत गरेर निकाल्ने कसलाई देखाउने, कसलाई स्याबास देखाउने? जो अपराध, जसले अपराध गर्ने त्यो मान्छे जेल जाने हो नि त। अपराध गर्ने मान्छे जेल जाने मान्छेलाई निक्लिँदाखेरि अनि यसरी स्वागत गर्ने एउटा परम्परा, यो नै हाम्रो नेपालीको दुर्भाग्य हो।
अब राजसभाका सभापति रवि लामिछाने केही वर्ष जेल पस्लान् र उनी निक्ल्यो भने कतै नेपालको लागि त्यो समय ढिलो त हुँदैन?
होइन, उहाँ जेल धेर बस्दैन होला मेरो अड्कलबाजी, तर हाल्न चाहिँ खोज्छ, हाल्न चाहिँ खोज्छ, अहिलेको सत्ताले हाल्न चाहिँ खोज्छ।
हाल्न खोज्छ।
उहाँलाई कुनै पनि चुक्दैन कि उसले जसरी भए पनि हाल्ने नै हो। उहाँहरूको सिद्धान्त र विचार र सोच पनि त्यही हो सरकारको। तर कतिसम्म हाल्छ कानुनको हद छ। कानुन भनेको सबैलाई लाग्ने हो होइन, रवि गोजीको पेवा होइन कानुन, राज्यको पनि पेवा होइन। कानुन भनेको सबै जनताले सबैले मान्नुपर्ने चिज भएको हुनाले मलाई जहाँसम्म न्याय देला, गलत हो भने उहाँ जेल जानुहुन्छ, यदि गलत होइन भने उहाँलाई निकालेर देश र जनताको सेवा गर्नेमा समर्पित गराए हुन्छ।
अब भोलि केही गरी छानबिन समिति अथवा छानबिनले चाहिँ दोषी ठहर गर्न सकेन भने अहिले जसरी एउटा निर्दोष व्यक्ति भनिएका छन् राजसभाका समर्थकले, यसरी प्रहरी हिरासतमा राख्ने, कटघरीमा राख्ने, अनुसन्धान गर्दै गर्दा उनीमाथि अन्याय भएको त हुन्न?
होइन, राजसभाको कार्यकर्ताले जुलुस गर्दैमा उहाँले अन्याय गरेका छन्, उहाँलाई कानुनले छोड्नुपर्छ भन्ने छैन। यो अघि पनि भने यो परम्परा नै गलत हो के।
होइन, भोलि निर्दोष भएको ठाउँमा, निर्दोष भएको
निर्दोष भएको खण्डमा त उहाँ त आइहाल्नुहुन्छ नि। अनि उहाँले निर्दोष र दोष भन्ने कुरा त त्यो कार्यकर्ताले गर्ने होइन, पार्टीले गर्ने होइन नि, त्यो त राज्यको कानुनले निकायले गर्ने हो नि।
होइन, त्यो त होइन, मैले कार्यकर्ताले भनेन। भोलि अदालतले रवि लामिछाने निर्दोष छ भनेको खण्डमा त अहिले थुनेर राखिएको छ नि, त्यो समय त उनको बर्बाद हुन्छ, उनको मानहानि भयो, मानहानि भयो।
बर्बाद भयो, त्यो चाहिँ भयो, एकदमै मानहानि पनि भयो। तर नेपालको कानुनमा त्यस्तो अब छैन, मानहानि भन्ने कानुन चाहिँ चाहिँ छ।
त्यसको
तर अहिलेसम्म यसरी चाहिँ निर्दोष व्यक्तिहरूलाई थुनेर कानुन छ, फेरि कानुन नभएको होइन, कानुन छ। निर्दोष व्यक्तिलाई लगेर थुनेर दोषी भनेर गएको मान्छेलाई निर्दोष बनेर आयो भने हर्जना राज्यले तिर्नुपर्छ भन्ने कानुन छ। तर अहिलेसम्म कसैले यो राज्यले तिरेकै छैन।
हिजो रवि लामिछानेले सुरुवात मैबाट गर्छु र मै हुन्छ हो भन्नुभयो नि, हो त्यो कुरा भोलि उहाँबाटै सुरुवात भयो भने क्षतिपूर्ति त पाउनुपर्ने होला नि त।
बडो गम्भीर कुरा छ तपाईँले भनेको कुरा चाहिँ, यो पाउनुपर्छ। उहाँलाई निर्दोष ठान्यो भने सम्मानित अदालतले, अनुसन्धान गर्ने निकायहरूले उहाँलाई निर्दोष भनेर ठहर्यो भने उहाँको चाहिँ हर्जना सहित राज्यले तिर्नुपर्छ उहाँलाई,
अब हिजो रवि लामिछानेले यदि भ्रष्टाचारी म हो भने मलाई पनि थुन्न र म पछि अन्यलाई पनि थुन्छु भनेर जसरी एउटा दम्बको साथ एउटा बाचा गरेर जानुभयो नि, त्यो चाहिँ कतिको स्वागतयोग्य हो अहिलेको समयलाई?
त्यो कानुन छ। तर एउटा कुरा चाहिँ अलिकति मलाई यो सुझावको रूपमा भन्ने हो मैले, उहाँको म शुभचिन्तक भएको हुनाले, पहिले शुभचिन्तक म धेरै भएको हो, अहिले उहाँको बारेमा टिक्का टिप्पणी गर्न चाहन्न, यहाँले सोधिहाल्नुभयो। र उहाँको चाहिँ अलिकति बोली अलि काम गर्नु, भाषण थोरै गरेर रासन धेरै दिनुपर्ने अवस्था देशको, थोरै बोलेर धेरै काम गर्नुपर्नेमा केही काम पनि गर्नुभयो, तर अलि स्पिच चाहिँ बढी भएको हो। स्पिच बढी भएको हुनाले अरूको सबैको ध्यान आकर्षण भयो क्या, म यहाँ गर्छु त्यहाँ गर्छु, म सत्तामा गएँ भने यस्तो गर्छु उसो गर्छु भनेर गर्दाखेरि अरूलाई धम्की दिएको जस्तो प्रतिशोध अप्नायो या अरू अन्य अहिले सत्तामा बस्नेले, साँच्चै नै भन्दा काङ्ग्रेस र एमाले त्यस्तो किसिमको चाहिँ प्रतिशोध चाहिँ अपनायो। किन यो बढी बढ्यो, ट्याउ ट्याउ गर्यो, यो फुच्चे भनेर त पार्टीका नेताहरूले बोलिरहनु भएको छ। त्यस कारणले पनि अलिकति साइलेन्ट भएर थोरै बोलेर धेरै काम गर्नुपर्ने ठाउँमा अलिकति स्पिच चाहिँ उहाँको पनि टक चाहिँ अलिक बढी नै भएको हो। मैले चाहिँ मेरो बुझाइ त्यो हो।
अब तपाईँले पञ्चायतदेखि अहिले गणतन्त्रसम्म हेर्नुभयो, लोकतन्त्र गणतन्त्र, त्यो बेलादेखि अहिलेसम्मको जति नेताले एउटा आफ्नो भिजन देखाएका छन्, राजसभामा साँच्चीकै नयाँ भिजन देख्नुभयो?
एकदम पञ्चायत पनि खाएको हामीले। हजुर, नयाँ भिजन भन्नाले पनि अब त्यो पुरानै संस्कारमा डेभलप भएर आएको जस्तो लाग्छ मलाई। अलि प्रडक्ट हो, अलि डिफ्रेन्ट मात्रै हो, थोरै फरक मात्रै हो। युवाहरूको एउटा जमातले केही गरौँ भनेर गर्न खोजेको जस्तो चाहिँ लाग्थ्यो, तर एउटा पवित्र साँच्चै देशको लागि केही गरौँ, हिजो उमेरमा भनौँ हरेक निकायमा बस्दा चाहिँ केही मान्छेले गलत गर्दो रहेछ। अहिले रविजीको साँच्चै नै भन्दा सत्तामा गएर जो भत्ता खानुभयो उहाँले, सत्तामा गएर चाहिँ उहाँकोबाट कुनै त्यस्तो किसिमको अपराध प्रतिक्रिया देश र जनताको लागि घात गरेको जस्तो मलाई लाग्दैन। तर पहिलेकै पुरानो कुराहरू कोट्याएर उहाँलाई प्रतिशोध किसिमले उहाँलाई चाहिँ अलिक दुःख दिएको जस्तो लाग्छ मलाई।
अब राजसभाले भन्छन् हाम्रो पार्टी भनेको सबै बुद्धिजीवी, पढे लेखेका र भ्रष्टाचार विरुद्ध अभियान चलाएका अर्थात् त्यो खालको सोच भएका व्यक्ति भन्छन्, तर विपक्षी पार्टीहरूले चाहिँ राजसभा भनेको चक्लेटी अनुहारको मात्रै पार्टी भयो, कुनै पनि ज्ञान छैन राजनीतिमा भन्छ।
होइन, पढे लेखे मान्छे चाहिँ भयो, पढे लेखे भन्ने मान्छे बुद्धिमानी हुँदो रहेछ। ज्ञान र विज्ञान भनेको त दाजुभाइ त हुँदैन, त सबै युवा छ। त्यही त नेपाली जनताले उहाँलाई आशा गर्नु भनेको पढे लेखा डाक्टर इन्जिनियर राम्रा प्राविधिक ज्ञान भएको मान्छेहरू चाहिँ त्यहाँ गएको नै हो। तर अलि सानो उमेरको मान्छेहरू बच्चाहरू कच्चा हुन्छ भन्ने कुरो पनि होला। किन केस कुरामा चाहिँ मैले किन भनेँ भने जस्तै उहाँलाई अनुसन्धानमा लाग्दाखेरि दिनका दिन जुलुस नारा, पुलिससँग चाहिँ ढुङ्गा हानाहान तमासा गर्यो नि, त्यो कुराले त उहाँको विचारमा होला, पढे लेखेका मान्छेको विचार सोच्नु पर्थ्यो। उहाँको विचारमा चाहिँ अब हामीले आन्दोलन गर्ने रविजी चाहिँ छिटो छुट्छ भनेको त गलत हो।
तर त्यसले छुट्टिनुको बदला झन् बढी के अरे रविजीलाई अप्ठ्यारो पारेको छ। यो कुरा चाहिँ पढालेखा मान्छेले बुझ्नु पर्थ्यो, अब बुझेन भन्ने मेरो एउटा गुनासो मात्रै हो है, फेरि कुनै मेरो त्यो आपत्तिजनक होइन, एउटा गुनासो हो। त्यस्तो गर्नु हुँदैन। कानुनी राज्यमा जसले गल्ती गर्छ अनुसन्धानमा राज्यले चाह्यो, सम्मानित अदालतले चाह्यो भने तपाईँ पनि जानुपर्छ, म पनि जान्छ, जो पनि जानुपर्छ। तर त्यो आन्दोलन गरेर मान्छे छुट्याएर ल्याउँछु, घिसारेर ल्याउँछु भनेर त्यो सोच बनाए नि, तर त्यो गलत थियो।
यो राजसभाको एउटा जमात छ, विशेष गरी नयाँ पुस्ता मात्रै राजसभामा उभिएका छन्, पुरानो पुस्ता खासै देखिएको छैन। कतै मैले अघि भने झैँ चक्लेटी अनुहारको पार्टी भएकै कारण नयाँ पुस्ता पनि चक्लेटी अनुहारसँगै मिसिएको त होइन?
होइन, यसमा पुरानो मान्छेहरू नभएको होइन, छ, तर पुरानो मान्छेहरू उमेरको नाताले पुरानो मान्छेहरू राजसभामा नभएको होइन, तर युथको जमात चाहिँ बढी छ, सङ्ख्यामा बढी छ। त्यही हो त मैले अघि पनि भने, सबै जनताले युथले केही गर्छ कि भनेर आशा गरेको। युथ पनि अहिले ललबरिएको अवस्था, एकजुट भएन, कहाँ हुन्छ?
एकजुट भएनन्,
राजसभाभित्र नै तपाईँको चाहिँ त्यहाँ एकअर्कामा कुरा काट्ने मान्छे छ, हामीले सुनेको छु, उहाँको पार्टीमा हामी पनि गएको छु, म पनि केही गरौँ है, त्यो पार्टीमा गएर चाहिँ 84मा चुनाव लड्नुपर्छ सिन्धुलीबाट भन्ने मैले आशा लिएर गएको। त्यहाँ कति कुरामा चाहिँ त्यही हो, पहिलेको उही पञ्चायत कालदेखि लिएर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आए, उही के भन्छ गुलामी प्रथा, नमस्कार गर्ने भएर ढोकैदेखि चाहिँ ढोक्दै जाने एउटा प्रथा त हटेको छैन। त्यो एउटा संस्कारको रूपमा गइसकेको छ। नेपालमा सकभर हराउँदैन जस्तो लाग्छ मलाई, हट्दैन।
त्यो प्रथा हट्दैन राजसभाबाट पनि आश छैन।
जबसम्म हट्दैन तबसम्म देश डेभलप, देश जनताको लागि जसले ठुलो भाषण गरे पनि केही हुनेवाला छैन, केही हुँदैन, केही हुनेवालै छैन। यसरी देशलाई बर्बाद गर्ने हो, जनतालाई गरिब बनाउने हो, देशलाई समृद्धिको बदला गरिब बनाउने हो। त्यस कारणले मलाई त यो आशा लाग्दैन।
अन्त्यमा राजसभाका समर्थकलाई के भन्नुहुन्छ? आज रविको म्याद थपिसकेपछि तपाईँले जसरी आफ्नो मन्तव्य भनौँ या आफ्नो मनमा लागेको जिज्ञासा भन्नुभयो, राजसभाका समर्थकलाई अब अन्तिम भनाइ के छ तपाईँको?
होइन, उहाँलाई संयम अपनाउनुहोस्। तपाईँको जुलुस र नाराले न्याय पाउने होइन, होइन, परिवर्तन हुन्छ, परिवर्तन चाहिँ पाउँछ है, राजनीतिक परिवर्तन चाहिँ हुन्छ जुलुस र नाराले मास मुभमेन्ट गरेर। तर यो अदालती बन्दोबस्तमा, यो अनुसन्धानको अवस्थामा तपाईँहरूको यो जुलुस नारा र कार्यकर्ताले अनेक किसिमको चोक चोकमा बोलेर टायर बारेर केही हुँदैन, यो चाहिँ नगरिदिए हुन्छ। र यो गरेन भने साँच्चै रविजीलाई फाइदा नै हुन्छ।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।